नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजेन्द्र चापागाई हुनुहुन्छ। यतिखेर संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा रहेका छन् र शीर्षस्थ नेतादेखि प्रधानमन्त्री, राष्ट्रपति, रक्षा मन्त्री लगायतसँग भेटघाट भइसकेको छ र यो भ्रमण विशेष गरेर तीनवटा मुद्दामा केन्द्रित रहेको छ। एउटा मुद्दा जलवायु परिवर्तनसँग सम्बन्धित विषय, जुन नेपालले भोग्नु परेको विषय छ, त्यो विषय उठान गर्ने र त्यस सँगसँगै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन नेपालले खेलेको भूमिका अर्थात् नेपालले खेल्नुपर्ने भूमिका, जुन सङ्क्रमणकालीन न्याय छ, यो विधेयक यतिखेर अड्किएको छ, यसलाई छिटो टुङ्ग्याउनको लागि आग्रह गर्ने र अर्को भनेको अति कम विकसित मुलुकबाट विकास उन्मुख जुन नेपालले स्तरोन्नति गर्न लागेको छ, त्यो हिसाबमा नेपाललाई धन्यवाद दिने यो प्रमुख तीन एजेन्डा महासचिव एन्टोनियो गुटेरेसको रहेको छ। र यो दुईवटा विषय भने निकै महत्त्वपूर्ण छ। एउटा सङ्क्रमणकालीन न्याय र अर्को भनेको जलवायु परिवर्तनले पारेको असर र त्यसबाट नेपालले भोग्नु परेको समस्याको बारेमा नेपालले धारणा राख्नुपर्ने थियो, तर त्यो धारणामा नेपाल चुकेको, आन्तरिक रूपमै नेपाल रुमलिरहेको कुराहरू आइरहेको छ। यो एकातर्फ छ भने अर्कोतर्फ जसरी दसैँपछि सरकार ढल्छ भनेर यो एक पक्षले यसरी आफ्नो मनको कुरा बताइरहेको छ, तर यो अहिलेको समयमा सरकार ढल्नुपर्ने कारणहरू के होला? किन सरकार ढाल्ने कुराहरू राजनीतिक दलका नेताहरूले गरिरहेका छन् त? प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओली बीच लामो वार्ता भएको कुरालाई पनि त्यसरी अर्थ्याएको हुन सक्छ र कोशीको जुन झड्का छ अन्य प्रदेशमा पनि अब चाँडै नै देखा पर्छ पनि भनिरहेका छन्। खास यो समग्र कुराहरू किन आइरहेको छ, यसै सन्दर्भमा रहेर आज हामी छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यो दसैँपछिको जुन राजनीतिक चहल पहल छ, यो राजनीतिक चहल पहल सँगसँगै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा रहेका छन्। यो राजनीतिक चहल पहल र त्यसपछि गुटेरेसको भ्रमणलाई यहाँले कसरी हेरिरहनु भएको छ?
एन्टोनियो गुटेरेसको भ्रमणलाई मैले यो राम्रो उपलब्धिको रूपमा लिएको छु। 2008मा बान की मुन आइसके पछाडि त्यसपछि गएर चाहिँ राष्ट्रसङ्घबाट भ्रमण भएको थिएन। 15 वर्ष पछाडि यो भ्रमण भएको छ र जलवायु परिवर्तन सम्बन्धी जुन कोप 28को सम्मेलन छ दुबईमा अक्टोबर नोभेम्बर 30देखि डिसेम्बर 12सम्म, त्यसको तयारीको रूपमा चाहिँ भ्रमण गरेको पहिलो देश नेपाल नै परेको छ।
नोभेम्बर।
यो चाहिँ सुखद क्षण पनि हो। र हाम्रै प्रधानमन्त्री राष्ट्रसङ्घको बेलामा 78औँ महासभामा जाँदाखेरि उहाँले गरेको निमन्त्रणालाई स्वीकार गरेर अहिले गुटेरेस महासचिव नेपाल आउनु भनेको यो अन्तर्राष्ट्रिय छविका कारणले नेपालको एउटा हाइट र नेपालको चिनारीलाई एउटा इँटा थपेको भन्ने मलाई लाग्छ। अब एन्टोनियो गुटेरेस नेपाल आइसकेको बेला उहाँसँग गर्नुपर्ने कुरा के हो त? यो त ठुलो अवसर पनि हो।
हो,
राष्ट्रसङ्घको महासचिव 15 वर्ष पछाडि नेपालमा पहिलो भ्रमण गर्दै हुनुहुन्छ उहाँले, यो पनि यो सम्मेलनलाई लिएर।
जुन बेलामा प्रधानमन्त्री पुष्पकमल दाहाल नै त्यतिखेर हुनुहुन्थ्यो भने 15 वर्षपछि पनि पुष्पकमल दाहाल हुनुहुन्छ।
त्यतिखेर पछि पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ र यो यसलाई त ठुलो अवसरको रूपमा चाहिँ सरकारले, नेपालका राजनीतिक पार्टीहरूले यसलाई सदुपयोग गर्नुपर्ने हो। तर यसलाई सदुपयोग गर्ने जस्तो छाँटकाँट देखिएको छैन। अहिले प्रारम्भिक चरणका जुन भेटघाटमा राजनीतिक दलका शीर्ष नेताहरूले अभिव्यक्त गरेका जुन कुराहरू छन् ती कुराहरूबाट देशमा राजनीतिक दलहरूको बिचको एकता नभएको र देशभित्र अझै पनि आन्तरिक कलहमै रुमलिएको छ भन्ने कुराको प्रत्यक्ष जानकारी चाहिँ महासचिवलाई दिएको छ। त्यो गर्नु हुँदैन थियो। यसका लागि गृहकार्य हुनुपर्थ्यो।
यसका बारेमा छलफल हुनुपर्थ्यो, सरकारले इनिसिएसन लिनु पर्थ्यो। सरकारले त कुनै इनिसिएसन लिएन त।
भनेको महासचिव गुटेरेसको नेपाल आगमन जसरी पहिले तय भएको थियो, केही समयका कारणवश सर्यो र पछि अहिले यही नेपाल भ्रमणमै हुनुहुन्छ। त्यो भ्रमणका एजेन्डाहरू नेपालले एउटा एकमतका साथ होइन, राष्ट्रिय एकता सहितको जुन एउटा चाहिँ राष्ट्रिय मुद्दा छ, त्यो मुद्दालाई चाहिँ राजनीतिक दलहरूले एकत्रित गरेर लानुपर्ने ठाउँमा उनीहरूले छुट्टा छुट्टै रूपमा प्रस्तुत गर्न खोजे।
यो बारेमा सरकारले छलफलै गराएन। सरकारले छलफल गराउनु पर्थ्यो, पार्टीको बिचको एउटा एजेन्डा तयार गर्नु पर्थ्यो, महासचिवसँग कुन कुन एजेन्डा लिएर जाने भन्ने बारेमा राष्ट्रिय सहमति निर्माण गर्नु पर्थ्यो। एउटा राष्ट्रसङ्घको महासचिव जस्तो व्यक्तित्व जो आउनुभएको छ, उहाँले अन्तर्राष्ट्रिय सहयोग पनि त धेरै सिर्जना गर्न सक्नुहुन्छ नि त देशका लागि त। जलवायुकै बारेमा आज हामी कार्बन उत्सर्जन गर्ने देशहरूले प्रकृतिमाथि खेलवाड गरेर विकासका नाममा प्रकृति ध्वस्त बनाएर अनि कार्बन जति त नेपालको पीडित हुनु परेको छ। आज हाम्रा हिमका हिउँहरू काला देखिन थालेका छन्, हिमालयहरू आज अतिवृष्टि अनावृष्टिले सफरर छौँ, बाढी पहिरोले सफरर भएका छौँ। हाम्रो त कमजोरी छैन त्यसमा। यी बारेमा पनि त एउटा एउटा योजना, एउटा छलफल, एउटा नीति बन्नु पर्थ्यो भने अर्को जस्तै यो शान्ति प्रक्रियाको जुन चाहिँ पिस प्रोसेसको कुरा छ, टिआरसीको कुरा छ, त्यसमा चाहिँ पनि त लडाकुहरूको प्रमाणीकरण गर्ने बेलामा पनि राष्ट्रसङ्घको अगुवाई थियो।
हो।
प्रमाणीकरण गर्ने क्रममा राष्ट्रसङ्घले अगुवाई गरेको राष्ट्रसङ्घको महासचिव आउँदा अब अहिले शान्ति प्रक्रिया अन्तिम टुङ्गोमा पुर्याउनको लागि पनि भूमिका त जरुर रहने थियो,
तर नेताहरूले त प्रतिबद्धता गरेका छन्। पूर्व प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति शेरबहादुर देउवाले अब हामी शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउँछौँ, त्यो विधेयक संसदमा जसरी पनि पारित गर्छौँ भनेर।
रहने थियो। उहाँहरूले त यस्तो उहाँहरूले जसरी नै गर्छौँ भन्ने कुरा र गरिने कुरा यो गरेर राखिनु पर्थ्यो, विधेयक पास गरेर राखिनु पर्थ्यो र पीडितहरूको लागि क्षतिपूर्ति दिनका लागि पनि अन्तर्राष्ट्रिय सहयोगको लागि हामीले अनुरोध गर्न सक्थ्यौँ, किनभने राष्ट्रसङ्घको महासचिवै आउनुभएको थियो, त्यसका लागि हामी प्रशस्त होमवर्क गर्न सक्थ्यौँ। त्यसबारेमा पनि त प्रमुख राजनीतिक दलबाट फेरि फरक विचार आएको छ, प्रतिपक्ष दलबाट फरक विचार आएको छ, सत्ता पक्षबाट त्यसलाई निर्कुलमा पुर्याउँछ भन्ने कुरो त हिजो पनि भनिएका कुराहरू हुन्, अहिले मात्रै होइन, त्यो त हिजोबाट भनिँदै आएका नि, चुनावको बेला पनि भनिँदै आएका कुराहरू हुन्। त्यसलाई कसरी लानुहुन्छ उहाँहरूले, यी सबै कुराहरूको एउटा तयारी गरेर होमवर्क गरेर यो अवसरलाई प्रयोग गर्न सक्न पाएको भएदेखि त्यसको लागि राम्रो हुने थियो। तर सरकारले त्यति राम्रो तयारी गरेन।
भनेको अब यो अहिलेसम्मको भ्रमण र यसमा चाहिँ भेटवार्ताका क्रममा जति पनि विषयहरू उठान भएका छन्, यो विषय उठानमा चाहिँ महासचिव गुटेरेसको जुन तीनवटा एजेन्डा प्रमुख रूपमा आएका छन्, एउटा शान्ति प्रक्रियाको बारेमा, एउटा चाहिँ स्तर उन्नति, नेपालको चाहिँ स्तर उन्नतिको बारेमा, र अर्को भनेको यो जलवायु परिवर्तनको विषयमा नेपालले भोग्नु परेको असरको यसलाई क्षतिपूर्ति चाहिँ कसरी प्रदान गर्न सकिन्छ र नेपालले कसरी उठान गर्न सक्छ भन्ने विषय नै थियो, होइन? अब यो विषयमा चाहिँ हामी कहाँनिर चुकिरहेछौँ त उसो भए?
अब जलवायु परिवर्तनले नेपाललाई परेको असर, विकसित राष्ट्रहरूले गरेको प्रकृतिमाथि गरेको दोहनले गर्दा कार्बन उत्सर्जन उनीहरूले गरेर नेपाललाई परेको अप्ठ्यारोको क्षतिपूर्तिको बारेमा सम्भवतः पार्टीहरूको बिचमा एकरूपता एकमत हुन्छ होला। त्यसको तयारी अलि पहिला हुनुपर्थ्यो, विज्ञहरूलाई डाकेर पनि केही छलफल गरिनु पर्थ्यो भन्ने मात्रै मेरो आशय हो। त्यो चाहिँ कमन इस्यु नै भयो। शान्ति प्रक्रियालाई अन्तिम टुङ्गोमा पुर्याउने भन्ने कुरा पनि यो देशको आवश्यकता हो र राष्ट्रसङ्घको चासोको विषय पनि हो यो। यसलाई पुर्याउने बारेमा विधेयक त लगिएको छ, तर त्यसलाई पास गरिएको छैन। पास गर्छौँ भनेका छन्, तर प्रतिपक्षको सहमति लिए जस्तो चाहिँ मलाई लाग्दैन।
अर्को कुरा चाहिँ शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने एकातर्फ विधेयक संसदमा छ र अर्कोतर्फ फागुन 1 गते जनयुद्ध दिवस मनाइदिने, होइन?
मनाइदिने
यो कारणले गर्दाखेरि पनि शान्ति प्रक्रिया यति सरल रूपमा चाहिँ टुङ्गोमा पुग्न सक्छ त भन्ने प्रश्न अहिले उठाइरहेको छ, प्रमुख प्रतिपक्षी दलले उठाइरहेको छ, स्वयं सत्तापक्षका तर्फबाट पनि आइरहेको छ यो कुराहरू।
हो। यो कुरा त हिजो को जानकारी अनुसार हिजो प्रतिपक्ष दलका नेताले केपी शर्मा ओलीले त महासचिवसँगै पनि भन्नुभयो उहाँले, यो फाल्गुन 1लाई एउटा राष्ट्रिय दिवसको रूपमा मनाउने कुरा नै यो राम्रो होइन, झन् यो त हत्या हिंसालाई चाहिँ बढी बढावा दिन खोजिरहेको छ वर्तमान सरकारले भनेर त उहाँले भनेको कुरा त बाहिर पत्रिकामा आइरहेको छ। त्यसो भएको हुँदाखेरि यसले एकरूपता पाएन। अब त्यसलाई यो कुरा चाहिँ महासचिव आउनुभन्दा पहिला नै त्यो फाल्गुन 1 गतेलाई कुन अवस्थामा कसरी राख्ने अथवा चाहिँ यो शान्ति प्रक्रियालाई कसरी टुङ्गोमा पुर्याउने भन्ने बारेमा एउटा छलफल आन्तरिक गृह कार्य हुनुपर्थ्यो, त्यो भएको छैन। अब अर्को कुरा रह्यो यो स्तरोन्नतिको कुरा छ। जी, मलाई त यसरी सोच्न त नहुने होला, एसियाकै सबैभन्दा गरिब देश भनेर चाहिँ नेपाललाई अहिले सर्वेक्षणले देखायो, रिपोर्टहरूले देखाए होइन। एसियाको सबैभन्दा गरिब देश नेपाल भइरहेको बेला फेरि स्तरोन्नति भइरहेको छ। स्तरोन्नति भन्ने भित्र पनि एउटा राजनीतिक र एउटा कूटनीतिक गन्ध देखिन्छ। नेपाल स्तरोन्नति हुँदाखेरि हामीलाई खुसी नलागेको होइन, हामी विश्वको सामु अल्प अति कम विकसितबाट हामी विकसोन्मुख राष्ट्रमा आउनु पर्दाखेरि गर्व त हुन्छ हामीलाई, एउटा शान्त हुन्छ होला, तर के यथार्थतामा हामी त्योभन्दा माथि पुगेकै हौँ त भन्ने प्रश्न पनि त जटिल छ नि त। यो त हाम्रै सामु अघिल्तिर उभिएको छ। र यसको के हुन्छ भन्दा अति कम विकसित राष्ट्रहरू हुँदाखेरि अन्तर्राष्ट्रिय सहयोग जुन पाइने गरिन्छ, जुन मात्रामा पाइने गरिन्छ, अब हामी स्तरोन्नति भएपछि त्यो मात्रामा हामीले सहयोग पाउँदैनौँ होइन।
भनेको प्रतिवेदन नै त्यसमा चाहिँ छलकपट छ त उसो भए।
एक्ज्याक्टली हामीले त्यो सहयोग हामीले पाउँदैनौँ, मात्र हामीले स्तरोन्नति भएको एउटा लोगो मात्रै पाउँछौँ। हामीले लोगो मात्रै पाएर देशले विकासको हालत हेर्ने भनेदेखि एसियाको सबैभन्दा गरिब देश भनेर अस्ति निस्किएको छ। यथार्थता त त्यो हो नि। यथार्थता भनेको हिजोको भन्दा अहिलेको समाज, अहिलेको आर्थिक स्थिति, अहिलेको राजनीतिक स्थिति, सामाजिक स्थिति सब विकराल अवस्थामा गइरहेको छ। हिजोको भन्दा स्तरोन्नति यहाँको भौतिक हिसाबले कुनै किसिमले पनि स्तरोन्नति भएको हामीले महसुस गरेका छैनौँ, नेपाली जनताले महसुस गरेका छैनन्, तर अन्तर्राष्ट्रले महसुस गरिदिएछ अथवा अन्तर्राष्ट्रलाई महसुस गर्न लगाइएको होला है। तर देशको हकिकत त बदलिएको छैन नि।
भनेको एउटा चाहिँ स्तर उन्नतिको लोगो।
यसले गर्दाखेरि यसले हामीलाई एउटा लोगो चाहिँ दिन्छ स्तरोन्नतिको, त्यति गर्व फिलिङ गर्ने लोगो। एकपटक यहाँले कति 2-4 वर्ष अगाडि ह्याप्पिएस्ट मुलुकमा चाहिँ नेपाल परेको थियो कि, ह्याप्पी मुलुकमा होइन। अब ह्याप्पिएस्ट मुलुकमा त नेपाल पर्यो, नेपालीहरू सानो सानो कुरामा खुसी हुन सक्छन्, दुःख धेरै कष्टहरू सहेका छन्, उनीहरू कष्टभित्र पनि हाँस्न सक्छन्, त्यो हो। तर के साँच्चै नेपालीहरू ह्याप्पिएस्ट मुलुकको सरकारले ह्याप्पी बनाएको छ त? के सरकारले ह्याप्पी बनाएको लोगो त पायौँ हामीले? के सरकारको यहाँको राजनीतिक व्यवस्थापनले नेपाली जनतालाई खुसी बनाउने प्रयास गरेको छ त? जस्तै एउटा लोगो जसरी ह्याप्पी नेपाली भनेर लोगो पाएका थियौँ, त्यस्तै स्तरोन्नतिको नेपाली त हामीले पाउला, विकसनमुख नेपालको लोगो त पाउला, तर त्यसले हामीले पाउने अन्तर्राष्ट्रिय जुन सहायताहरू छन्, जुन सुविधाहरू छन्, ती धेरै कटौती हुन्छन्।
अब यो देशहरूको छाता सङ्गठन संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको नेपाल आगमन यो एउटा विश्वको लागि पनि एउटा राम्रो सन्देश हुनसक्छ कि नेपालमा त्यो खालको भ्रमण, उच्चस्तरीय भ्रमण हुनु भनेको नेपाल एउटा शान्तिको बाटोमा, नेपालमा चाहिँ द्वन्द्व नभएको एउटा सन्देश जान सक्छ र नेपालले केही गर्न खोजेको सन्देश पनि प्रवाह गर्न खोजिरहेको छ हैन। यस्तो अवस्थामा चाहिँ अहिलेको आर्थिक अवस्था हेर्ने हो भने, सामाजिक अवस्था हेर्ने हो भने र सांस्कृतिक अवस्था हेर्ने हो भने कहीँ कहीँ त्यहाँनिर केही त्यो धमिरा पर्न लागेको जस्तो देखिन्छ। कहीँ कहीँ छिटपुट घटनाहरू हामीले भोग्दै पनि आइरहेका छौँ। र आर्थिक अवस्था कुरा गर्ने हो भने अब अर्थमन्त्री लयमा आयो भनेको कुराहरू उहाँहरू व्यक्त गर्नुहुन्छ, तर वास्तविक बजार हेर्ने भने त्यस्तो छैन। दसैँमा जेनतेन मानिसहरूले आफ्नोसँग भएका अब पैसालाई सदुपयोग गरे अथवा जे छ त्यो गरे होइन। यस्तो अवस्थामा चाहिँ देशको यो अवस्थालाई एउटा लयमा ल्याउनको लागि महासचिवसँग चाहिँ हामीले आर्थिक सहयोगको एउटा चाहिँ एजेन्डा बनाउन सक्छौँ कि सक्दैन त?
बनाउन सक्छौँ हामीले।
अब हामी स्तरोन्नतिमा त गइहाल्यौँ होइन, विकासोन्मुख भयौँ, पहिलाको जस्तो गरिब त हामी छैनौँ भन्ने नै सन्देश गएको छ। यसले एउटा लोगो देला, तर देशको तात्विक आर्थिक हिसाबले यो स्तरोन्नतिको घोषणाले खासै फरक पार्दैन भन्ने मेरो मान्यता हो। र अहिले संयुक्त राष्ट्रसङ्घको महासचिव नै देशमा आइरहेको बेला पहिलो भ्रमण नेपाललाई महत्त्वमा राखेर नेपालमा भ्रमण गरेको यो सुवर्ण अवसरमा हामीले देशको वास्तविकतालाई बताएर राजनीतिक पार्टीहरूको बिचमा एउटा सहमति गरेर यो शान्ति प्रक्रिया पनि यो सिद्धाउनु पर्छ क्या, यो टिआरसी पनि सिद्धाउनु पर्छ। यो सधैँभरि सङ्क्रमणकाल, सधैँभरि सङ्क्रमणकाल गरेर यो देशमा चाहिँ धमिलो पानीमा माछा मार्ने यो प्रयास गर्नु हुँदैन। यसलाई पनि सिद्धाउनको लागि पार्टीहरूको बिचमा केही लेनदेन गरेर, केही एजेन्डाहरू छोडेर, केही एजेन्डा थपेर, केही मुद्दाहरू इस्युहरू थपेर पनि यसलाई टुङ्गोमा पुर्याउनु पर्छ। र देशको आर्थिक अवस्थाको अब यो सहयोगको लागि, अन्तर्राष्ट्रिय सहयोगको लागि हामीले महासचिव मार्फत आह्वान गर्न सक्छौँ। यसलाई राजनीतिक पार्टीहरूले सदुपयोग गरेर जाने भनेदेखि यो ठुलो अवसर पनि हुनसक्छ।
अब बेला त घर्किया छैन नि होइन?
बेला घर्किएको छैन, तर भोलि सम्बोधन सकेर संसदमा 4 दिने भ्रमण नै हो। बेला चाहिँ नघर्कियोस्, अझै घर्केको छैन, अझै पनि हामीसँग समय त छ।
तर हामीले सुनेको चाहिँ अब यो सबै कुराहरू भन्ने भन्दा पनि यहाँ चाहिँ यसो भएको छ उसो भएको छ भनेर दलहरूले चाहिँ एकमत देखाउन सकेनन्, त्यो भएको कारणले गर्दाखेरि चाहिँ गलत सन्देश गयो भन्नेहरू पनि छन्।
होइन, भएन। सरकारले राजनीतिक दलहरूको सहमति गराएर के चाहिँ इस्यु लाने त, के के पोइन्टहरू, के के एजेन्डाहरू महासचिव मार्फत लिएर जाने भन्ने कुराको तय नै गरेन कि यो कमजोरी भयो। त्यसो भएर चाहिँ पार्टी अनुसार फरक अभिमतहरू आएका छन्। यिनीहरूकै बिचमा कुरा भनौँ न, एकातिर चाहिँ शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने, विधेयक पास गर्ने भनेर चाहिँ सत्तापक्ष भनिरहेको छ, प्रतिपक्षले भनेको छ होइन यो त जानै सक्दैन, यो त फाल्गुन एकलाई त चाहिँ दिवस मनाउन थालेको छ, झन् हत्या हिंसालाई चाहिँ झन् बढावा दिएको छ भनेर यतापट्टि भनिरहेको छ। यो विग्रह, यो आन्तरिक कलहको गन्ध त गएन र गयो नि,
अब यता महासचिव गुटेरेससँगको भेटवार्ताभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच त भेटवार्ता भएको हो होइन? यो भेटवार्तालाई पनि धेरैले चाहिँ अर्कै अर्थमा पनि बुझ्न थाले अथवा बुझाउन थाले होइन? त्यो बिचमा चाहिँ उनीहरूबीच यो गुटेरेसको नेपाल आगमन र त्यो भेटवार्तामा चाहिँ एउटा एकमत, यो जुन विषय चाहिँ एउटा चाहिँ शान्ति प्रक्रियाको विषय छ, त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउने सहमति गर्न किन सकेनन् त्यसो भए?
सकेनन्। उनीहरूको बिचमा चाहिँ सहमति हुन सकेन। पार्टीभित्रको सत्ता खिचतानीको दाउपेचका कुराहरू पनि रहने भए र सत्तासीन पार्टीले फेरि प्रतिपक्षलाई अवमूल्यन गरेर एक पाराले आफ्नो पाराले चलिरहेको अवस्था पनि रह्यो। र फाल्गुन 1लाई चाहिँ जनयुद्ध दिवस भनेर मनाउने भनेर त्यसमा एउटा राष्ट्रिय सहमति नलिकन एकहोरो निर्णय गरेको त हो नि त, एकहोरो निर्णय गरिरहेको अवस्था पनि भयो। र सरकारले गर्ने हरेक निर्णयहरूमा प्रतिपक्षलाई सोध्दै नसोधिकन नजरअन्दाज गर्दै सत्तापक्ष आफ्ना किसिमले हिँडिरहेको अवस्थामा प्रतिपक्ष र सत्तापक्षको बिचमा कुरा मिलेन, कुरा मिल्न सकेन। कुरा नमिलेको कुरालाई केही छोडेर केही लिएर, अघि नै मैले भने नि, केही छोडेर केही लिएर पनि सहमति कायम गरिनु पर्थ्यो। तर त्यो नमिलेको कुरा र त्यो घर झगडाको कुरा त महासचिवको सामुख पनि पुगिसक्यो, यिनीहरूका फरक फरक मतहरू आए। त्यसले गर्दाखेरि यो सरकारले अलिकति होमवर्क गरेन, होमवर्क चाहिँ गृहकार्य राम्रोसँग गरेन। र अहिले प्रतिपक्ष मात्रै होइन, अरू पनि पार्टीहरू चाहिँ आइरहेका छन्, केही ठुला पार्टी अथवा तेस्रा पार्टी चौथा पार्टी पनि भएर आएका छन्। तिनीहरूसँगको पनि सबै मूल पार्टीहरूलाई डाकेर एकचोटि चाहिँ गृहकार्य गर्नु पर्थ्यो, त्यो चाहिँ सरकारले नगरेकै हो, त्यो गर्नु पर्थ्यो।
तर अब पुष्पकमल दाहाल र ओली बीचको जुन छलफल छ, यो छलफल चाहिँ मात्र यो अहिले देखिएका समस्याहरूलाई सुल्झाउनको लागि मात्रै भयो अथवा अरू विषयमा पनि उनीहरूबीच चाहिँ एकमत भएको छ?
होइन, यो चाहिँ समस्या सुल्झाउनको लागि भएको भएदेखि त अहिले सुल्झने खालका अभिव्यक्तिहरू आउँथे नि त। अहिले त सुल्झने खालका अभिव्यक्तिहरू त आएका छैनन्। स्वयं महासचिवसँगै कुरा गर्दाखेरि पनि फरक मतहरू भएका छन्। त्यसकारण
तर बाहिर एउटा भित्र अर्कै कुरा पनि होला नि त उसो भए।
त्यसो चाहिँ नहोला, त्यसो चाहिँ महासचिवसँगै भनिने कुरा बाहिर र भित्र गर्न मिल्दैन नि, त्यो त एउटै गर्नुपर्छ नि त। त्यो राष्ट्रले राष्ट्रिय एकता, राजनीतिक एकता, एउटा चाहिँ सहमति भएको जानकारी दिनुपर्ने हो नि त। फरक फरक मत दिनु भनेको त त्यो त सन्देश त पटक्कै जाँदैन। त्यसो भएको हुँदाखेरि अब खोइ प्रतिपक्ष र सरकारको बिचमा त्यति गहन छलफल भएको छ जस्तो मलाई लाग्दैन।
भनेको अहिलेको यो भ्रमणलाई नेपालले सही सदुपयोग गर्न सकेन उसो भए।
नेपालले सही सदुपयोग गर्न सकेन अहिलेको भरमा। यो ठुलो अवसर हो, 15 वर्ष पछाडिको ठुलो अवसर हो। त्यसकारण यो अवसरलाई उहाँहरूले प्रयोग गर्न सक्नु पर्थ्यो। जलवायुको त छँदैछ, यसको क्षतिपूर्तिका बारेमा एक स्वर भएर चाहिँ यो एजेन्डा लिएर जानै पर्छ। विकसित देशहरूले गरेको कार्बन उत्सर्जनको मार चाहिँ आज नेपाल जस्तो देशले भोग्नु परेको छ। त्यो बारेमा चाहिँ बरु एकचोटि यहाँलाई सम्झना छ कतै हो, ओलीले चाहिँ सगरमाथा संवाद भनेर एकचोटि बरु कुरा उचालेका थिए नि त्यो जलवायुकै बारेमा। त्यो सगरमाथा संवाद हुन त सकेन, तर सगरमाथा संवाद भनेर एकचोटि कुरा उचालिएको थियो।
हो।
र त्यस पछाडि त कहिले पनि यो जलवायुको बारेमा त कहीँ जाँदा पनि कहिल्यै केही कुरै भएनन्। जलवायु भनेको विकराल समस्या नेपालको लागि मात्रै होइन, विश्वको लागि विकराल समस्या बन्दैछ र
अब उसो भए महासचिव आउँदाखेरि समेत यो न्याय सङ्क्रमणकालीन न्यायलाई एउटा टुङ्गोमा पुर्याउनको लागि जुन पहल भइरहेको छ, यसमा चाहिँ प्रमुख प्रतिपक्षी दल एमाले नचाहे भने यो टुङ्गोमा पुग्नलाई चाहिँ अनन्तकालसम्म पर्खिनु पर्ने हो। उसो भए
गाह्रो हुन्छ। यो अवसर हो, यो बेला यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। त्यसकारण प्रतिपक्ष दल र सत्ता पक्षले केही कुराहरू छोड्ने र केही कुरा लिने गरेर यो समझदारीमा आउनुपर्छ। यसलाई सधैँभरिको एउटा भारको रूपमा चाहिँ यसलाई राख्नु हुँदैन।
भनेको छोड्ने र लिने भनेको चाहिँ के हो त? अब सरकारले के छोड्ने, प्रतिपक्षले के छोड्ने?
जस्तै सरकारले पनि छोड्नु पऱ्यो नि, अब त्यो जनयुद्ध दिवस बनाउँछु भनेर त्यस्ता खालका निर्णयहरू नगरेर त्यसलाई सरकारले छोड्न सक्नु पऱ्यो होइन।
त्यो छोड्ने बित्तिकै प्रतिपक्षी मान्छ।
प्रतिपक्षले पनि केही कुराहरूमा समझदारी गर्नु पर्यो। हुन्छ त, त्यसो भनिरहँदाखेरि फेरि अब द्वन्द्व पीडितहरूको समस्या एकातिर छँदैछ, बेपत्ता नागरिकहरूको एकातिर समस्या छँदैछ, उनीहरू सडकमा आइरहेका छन्। त्यो अवस्था त एकातिर जटिल त जटिल अवस्था छ होइन। हुँदा हुँदै पनि केही कुराहरूमा चाहिँ राष्ट्रिय पार्टीहरू मिलेर उनीहरूको सहमति कायम गरेर यसलाई चाहिँ सिद्ध्याउँदाखेरि राम्रो हुन्छ भन्ने मेरो विचार हो।
अब अहिले चाहिँ यो जुन जति पनि भेटवार्ता भयो, यो भेटवार्तामा चाहिँ महासचिव गुटेरेसको एउटा चाहना भनौँ न, चाहना अथवा उनको आग्रह चाहिँ यहाँले के पाउनुभयो?
महासचिवको चाहना विशेषतः चाहिँ उहाँको जलवायुको बारेमा उहाँ बढी फोकस यसमा होला जस्तो लाग्छ मलाई, किनभने नेपाल चाहिँ जलवायुबाट पीडित देश मुलुक हो भन्ने टप 10 भित्र पर्छ नेपाल। यो विश्वका 10वटा मुलुक पीडित छन्, यो उसमा ती 10वटा टप 10 छन्, धेरै पीडित छन्, त्योभित्र टप 10 भित्रको नेपाल हो। टप 10 भित्र नेपाल परेको हुँदा उहाँको मुख्य चासो त जलवायुसँग रिलेटेड हो र त्यसको बारेमा उहाँ चासो राख्नुहुन्छ। र त्यसपछिको चासो भनेको यो शान्ति प्रक्रियाको पनि हो, किनभने लडाकुलाई प्रमाणीकरण गर्ने बेला पनि राष्ट्रसङ्घले नै अगुवाई गरेको र यो शान्ति प्रक्रिया नेपालको विश्वमा भइरहेको अवस्था फरक किसिमले भएको पनि थियो। यो
तर लडाकु प्रमाणीकरणमा त त्यो बेलामा यो अयोग्य लडाकुलाई पनि अथवा सङ्ख्या बढाएको कुरा त स्वयं पुष्पकमल दाहालले कहीँ कतै आफ्नै कार्यक्रममा व्यक्त गरेको भिडियो पनि हामीले देखेका छौँ, होइन?
छन् आए ती वास्तविकताभित्र पर्दाभित्रका कुराहरू त बाहिर आए नै। कसरी लडाकुहरू प्रमाणीकरण भए, कति लडाकु भए, वास्तविक लडाकु भए कि अथवा भएनन् भन्ने कुरा त स्वयं अध्यक्षकै टेप रेकर्डबाट पनि हामीले सुनेका छौँ। यद्यपि बाहिर हेर्दाखेरि त लडाकु प्रमाणीकरण त राष्ट्रसङ्घले गरेको होइन, दिएका नामहरूलाई प्रमाणीकरण गरेको हो। त्यसरी गरेको त यो शान्ति प्रक्रियाको अन्तिम टुङ्गो पुर्याउनु पनि राष्ट्रसङ्घको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसबारेमा पनि महासचिवको चासो चाहिँ रहन्छ। अब यो राष्ट्रको स्तरोन्नति भन्ने कुरा त यो एउटा औपचारिकताको कुरा हो, त्यसलाई उहाँले बधाई दिनुहुन्छ। अब नेपालीहरू हामी अब सायद भोलि अथवा पर्सिबाट चाहिँ हामी एक स्टेप माथि पुग्छौँ, हाम्रो स्तर भत्तै बढ्ने होला।
अब यो जुन दसैँ पछाडिको कुरामा धेरैले चाहिँ अब यो सरकार चाहिँ लामो समय जाँदैन, होइन? सत्ता पक्षकै नेताहरूले पनि त्यो कुराहरू कतिपय सन्दर्भमा व्यक्त गरिरहेका छन्। जुन कोशीमा चाहिँ जुन खालको चाहिँ प्वाल पर्यो, अब चाहिँ अरू प्रदेशमा पनि पर्छ भनेर त्यो खालको प्रतिपक्षले त्यसरी चाहिँ व्याख्या विश्लेषण गरिरहेको छ र सँगमै पनि परिवर्तन गर्ने कुराहरू चाहिँ उनीहरू भनिरहेका छन्। त्यस्तो देख्नुहुन्छ तपाईँ?
प्रतिपक्षलाई मात्रै नभएर सत्ता पक्षकै केही सांसदले त बागमतीमा पनि अब हामी कोशी दोहोऱ्याइदिन्छौँ भनेका पनि हामीले पढेका छौँ,
हो, गण्डकीमा पनि भनियो
गण्डकीमा पनि भनेका छन्। अब यो कोशीको समीकरण अलि पहिलाबाट पनि जटिलै थियो। जटिल समीकरणमा सरकार बनेको पहिलेबाट नै।
किन सरकार विस्तार हुन सकेका छैन?
सकिया छैन, अहिले पनि सकिया छैन।
एमाले चाहिँ कोशीमा
अब मुख्यमन्त्री चाहिँ करिब करिब भागदौडमा हुनुहुन्छ, कहिले धेरै जसो काठमाडौँ हुनुहुन्छ, कहिले कता कार्यक्रम पऱ्यो भन्दै भाग्दै गर्नुभएको छ। एमाले दबाब दिइरहेको छ सरकार विस्तारको लागि, उहाँ विभिन्न बहानामा फुत्किरहनु भएको छ। अब सङ्घीय सरकारमा समेत परिवर्तन हुनसक्छ कि भन्ने यहाँको आशय होला। सङ्घीय सरकार परिवर्तन गर्न चाहिँ चाहन्छन्, सत्ता पक्ष पनि चाहन्छ। सत्ता पक्ष 32 सिटको पछाडि लाएर हिँडेको छ, यो त साह्रै नयाँ अभ्यास नै हो होइन। लार्जेस्ट पार्टी, देशको लार्जेस्ट पार्टी, 90को हाराहारी सिट ल्याएको पार्टी 32 सिटको पछाडि लाएर हिँडेको छ र 32 सिटले आफ्नो किसिमले फेरि 32 सिटको त्यति सहमति भएको देखिँदैन। पोखरामै गएर फेरि प्रधानमन्त्रीले भन्नु यो काङ्ग्रेस भन्ने त पार्टी हो कि पार्टी हो यो त थाहै छैन भनेर उहाँले भनिरहनु भएको छ। त्यस्तो यिनीहरू बिचमा पनि फेरि गठबन्धनका सत्ता साझेदारीका बिचमा पनि एउटा एकरूपता छैन। त्यहीँभित्र पनि लार्जेस्ट पार्टीका गगन थापाहरू, शेखर कोइरालाहरू सत्ता परिवर्तन गर्नुपर्छ भनेरै हिँड्नुभएको छ, नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर हिँडिरहनु भएको छ। कोशीमा शेखर कोइराला नै हाबी भएको हो होइन, अब सत्ता पक्षले भनेर भएन। त्यसो यो गठबन्धन त करिब करिब भत्किसकेको छ, कोशीले भत्केको चाहिँ देखाइसकेको छ। यो भत्किन चाहिँ भत्किन्छ, तर यहाँ केही अप्ठ्याराहरू छन्। तुरुन्तै सङ्घीय सरकारले को नेतृत्व परिवर्तन गर्न काङ्ग्रेस चाहन्छ, काङ्ग्रेसको इतर ग्रुप पनि चाहन्छ, शेखर कोइराला, गगन थापाहरू पनि चाहन्छन्, संस्थापन पनि चाहन्छ।
संस्थापन पनि चाहन्छ।
शेरबहादुर देउवालाई पनि 6 पटक पुर्याउनु छ नि त, उनलाई पनि प्रधानमन्त्री 6 पटक पुर्याउनु छ, अर्को पटक साथ पुर्याउनु छ, त्यो पनि छ। ज्योतिषी त त्यहाँ जिउँदैछ, उहाँलाई पनि त्यो रहर र त्यो हुटुटी छ। यो भन्दा मजाक सुनिए पनि देउवाभित्र पनि एउटा रहर र हुटुटी छ। र अर्को कुरा 32 सिटको लागि अगाडि लिएर गएको छ, अब उता बालकृष्ण खाँडलाई आफ्नै उसलाई लिएर गएर चाहिँ उता कोच्न परेको छ होइन। त्यो पनि त उसलाई पीडा छ नि त। यहाँ त भ्रष्टाचारितालाई जोगाउनु पर्थ्यो, सत्तामा हुनेले त आफ्ना पार्टीका भ्रष्टाचारी जोगाउने हो, त्यो त पाइएन, त्यो पीडा पनि छ। तर यहाँ समस्या के छ भने यति हुँदाहुँदै पनि किन सकेको छैन भन्दाखेरि एमालेसँग राष्ट्रिय आवश्यकता, एमाले र काङ्ग्रेस मिलेर राष्ट्र चलाउनु भन्ने राष्ट्रिय आवश्यकता मलाई लाग्छ अहिले मलाई लाग्छ।
अहिलेको समय
किन लाग्छ भन्दा देश साह्रै अस्थिरतामा गयो, राजनीतिक अस्थिरता भयो। त्यसकारण काङ्ग्रेस र एमाले मिलेर सरकार चलाइदिने हो भनेदेखि अरू प्रतिपक्षमा बस्छन्, रचनात्मक काम गर्छन्। यो दुईटा बलियो सरकार हुन्थ्यो। बलियो सरकारपछि बाहिरी देश पनि चलखेल गर्न त्यति धेरै पाउँदैन थिए, त्यो एउटा सुन्दर विकल्प हुन्थ्यो। तर त्यो हुन चाहिँ फेरि बाह्य शक्तिले दिँदैन, त्यो दिँदैन बाह्य शक्तिले। किनभने 2007 सालदेखि नै यो देशका सरकार परिवर्तनमा त प्रष्टैभन्दा दक्षिणको खेल प्रष्टै चलिरहेको छ।
भनेको अहिलेको समयको माग भनेको चाहिँ कङ्ग्रेस एमालेको सरकार बलियो सरकार बनाउने हो।
एक्ज्याक्टली
त्यो भयो भने विदेशी हस्तक्षेप पनि कम हुन्छ, तर यति हुँदाहुँदै पनि वैदेशिक हस्तक्षेप चाहिँ जारी नै रहन्छ होइन।
कम हुन्छ। र नेताहरूमा
तर अब कसको बल कति छ भन्ने कुरा चाहिँ अब आगामी दिनले देखाउँदै जानेछ।
एक्ज्याक्टली
हामीसँग समय
नेताहरूमा पनि प्रतिपक्ष दल र सत्तापक्षको काङ्ग्रेसभित्र पनि त्यो चाहना नभएको होइन, त्यो चाहना छ, तर सरकार बनाउनको लागि उनीहरू आँट गर्न सक्दैनन्, किनकि यो देशका सरकारहरू देशले मात्रै बनाउँदैन।
देशले मात्रै बनाउने। हस्, हामीसँग समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजेन्द्र चापागाई। देशको पछिल्लो राजनीतिक अवस्था र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणसँग जोडिएर आज हामीले छलफल गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।